बोट बिरुवा पनि मांसाहारी हुन सक्छन् भन्ने सुन्दा जो कसैलाई पनि आश्चर्य लाग्न सक्छ। तर विश्वमा त्यस्ता वनस्पति पनि पाइन्छन् जसले आफ्नो सम्पर्कमा आएका विभिन्न प्रकारका किरा फट्याङ्ग्रालाई आफ्नो प्राकृतिक गुणका आधारमा जालमा पार्छन् र मरेपछि आवश्यक इन्जाइम तत्त्व ग्रहण गर्छन्। यो साइरासेनिया जातको फूल निकै आकर्षक देखिने यो फूलमा त्यतिकै मात्रामा किरा फट्याङ्ग्रा पनि झुम्मिने गर्छन्। सुगन्धका कारण आकर्षित भएका किरा फट्याङ्ग्रालाई फूलमा भएको एक प्रकारको जालोले आफ्नो ट्र्यापमा पार्छ र तिनीहरू बाहिर उम्किन पाउँदैनन्। यसरी जालमा फसेका किरा फट्याङ्ग्रालाई त्यो फूलले क्रमशः चुसेर मार्ने गर्दछ। त्यस्तै यो बोट हेरौँ। नेपेन्थिस पिचर जातको यो बिरुवा झट्ट हेर्दा चिया पकाउने केतली जस्तो देखिन्छ। South Asia, China, Bharat, Australia लगायतका देशमा पाइने यस प्रकारको बिरुवाभित्र हेर्ने हो भने प्रशस्तै मरेका किरा फट्याङ्ग्रा देख्न सकिन्छ। देख्दा फूल जस्तो देखिए पनि फूल भने होइन। आफ्नो सम्पर्कमा आएका किराहरूलाई यसले सजिलै बसमा पार्न सक्छ। यस्तो प्रकारका बिरुवा घर वरपर रोप्ने हो भने किरा फट्याङ्ग्रा तथा झिङ्गाहरूबाट सहजै मुक्ति पाउन सकिन्छ। यस्तै किरा फट्याङ्ग्राको शत्रु मानिने बिरुवाको जातमध्ये भेनस फ्लाई ट्याप पनि पर्दछ। यो बिरुवा लजावती जस्तै हुन्छन्। यो बिरुवालाई कसैले छोयो मात्रै भने पनि यसले तत्काल आक्रमण गरिहाल्छ अनि तबसम्म छोड्दैन जबसम्म पूर्ण रूपले खाइसक्दैन। यो हेर्दै डरलाग्दो हुन्छ। माछाको जस्तै काँडा देखिने यो बिरुवा हेर्दा जति भयानक हुन्छ, माछाको जस्तै काँडा देखिने यो बिरुवा हेर्दै भयानक हुन्छ। अल्भारो बोन्दी जातको यो बिरुवा पानीमा पाउने भएकाले यसलाई वाटर व्हील प्लान्टका रूपमा पनि चिनिन्छ। यो हेर्दा एलोभेरा जस्तो देखिन्छ। यसमा एलोभेराको जस्तै जेल पनि हुन्छ। यसमा दुईवटा भाग हुन्छ जसको बीचमा काँडा हुन्छ र ती काँडाले किरालाई सजिलै जालमा पारेर मारिदिन्छ। त्यस्तै बाइबल्स नामको यो प्लान्ट हेर्दा मसिनो पातलो भए पनि यसले सजिलै सबै किरा फट्याङ्ग्रालाई जालमा पार्छ। यसको पातमा पुरै मसिनो मसिनो झार हुन्छ जसमा तरल पदार्थ हुन्छ। त्यसले सजिलै सबै किराहरूलाई गम जस्तै अड्काएर राख्न सक्छ।